नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। चितवनको नारायणगढ मुगलिन सडक खण्ड हिजो अपराह्न यता अवरुद्ध छ। कालीखोला स्थित 4 किलो भन्ने स्थानमा खसेको पहिरो आज बिहान 4 बजेदेखि पुनः हटाउन थालिएको छ। हिजो अपराह्न 3 बजेपछि पहिरो खसेर अवरुद्ध भएको सडक दुईतर्फी रूपमा खुलाउन अझै समय लाग्ने बताइएको छ। राति 8 बजे एकतर्फी बाटो खुलाएर बीच सडकमा अड्किएर जोखिममा परेका सवारी साधन कटाइसके पनि राति पहिरो खस्ने जोखिम बढेकाले काम रोकेर आज बिहानबाट पहिरो पन्छाउन थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मुगलिनदेखि कालीखोला हुँदै घुमाउनेसम्मको सडक पहिरोको उच्च जोखिममा छ। सोही स्थान नजिकै यही असार 9 गते बिहान खसेको पहिरोमा परेर 3 जना प्रहरीको मृत्यु भएको थियो। एकजना प्रहरी अझै बेपत्ता छन्। प्रहरीले वैकल्पिक बाटो प्रयोग गर्न सबैलाई आग्रह गरेको छ। सडक अवरुद्ध भएपछि हजारौं सवारी साधन रोकिएका छन्। यात्रुहरू अलपत्र परेको हाम्रा सहकर्मी विमल खतिवड़ाले त्यहाँबाट जनाएका छन्। सप्तरीका बाढी प्रभावित क्षेत्रमा सर्पदंशका घटना बढेका छन्। विगत 2 साताको अवधिमा सर्पले डसेका 3 दर्जन भन्दा बढी व्यक्ति राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा भर्ना भएका छन्। प्रभावित क्षेत्रमा सर्पको बिगबिगी बढेपछि बाढी पीडित झनै त्रसित बनेका छन्। घरमा पानी पसेर बस्न, सुत्न र खाना खान समस्या रहेको अवस्थामा सर्पदंशका घटना पनि बढेका हुन्। सगरमाथा अञ्चल अस्पतालमा दैनिक 10 देखि 15 जना सर्पदंशका बिरामी पुग्ने गरेको अस्पताल प्रशासनले जनाएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी रमघामा पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मेका आचार्यले अध्यात्म रामायणलाई नेपाली भाषामा भावानुवाद गरी नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियतामा योगदान पुर्याएका थिए। भानु जयन्तीको अवसरमा आज भानु प्रतिष्ठान लगायत विभिन्न साहित्यिक संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना समेत गरेका छन्। उनका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता तथा दर्जनौं फुटकर लगायत साहित्यिक कृति प्रकाशित छन्। नेपालमा मात्र नभई अन्य देशका नेपाली भाषीले पनि भानु जयन्ती मनाउने गर्दछन्। आचार्यको विक्रम सम्वत 1923 असोज 6 गते निधन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। युएईमा आगामी शनिबार हुने AFC Under 23 Asia Cup च्याम्पियनसिपको छनौटमा सहभागी हुन नेपाली युवा टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। पदाधिकारी र खेलाडी सहितको 27 सदस्यीय टोली बिहान 8 बजे युएईका लागि उडेको हो। छनौट प्रतियोगितामा नेपालले समूह डी अन्तर्गत आयोजक युएई, उज्बेकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। शनिबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै नेपाली युवा टोलीले प्रतियोगिताको सुरुवात गर्नेछ। सोमबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्ने टोलीले अन्तिम खेलमा बुधबार लेबनानको सामना गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको फाइनल चरणमा प्रवेश गर्नेछन्। यसअघि हिजो अखिल नेपाल फुटबल संघ एन्फाले विशेष कार्यक्रमको आयोजना गरी युएई जाने टोलीको विदाई गरेको थियो। प्रतियोगिताको तयारी स्वरूप घरेलु मैदानमा मंगलबार भएको मैत्रीपूर्ण खेलमा नेपाली युवा टोलीले बंगलादेशलाई 1-0ले पराजित गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियसमा तापक्रम रहेको काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भएको थियो भने सूर्यास्त भरे साँझ 7 बजेर 2 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।